हेलो my YouTube family, तपाईहरुलाई welcome छ मेरो कौसी खेतीमा। अनि मेरो कौसीमा चाहिँ फेरि पनि अर्को लटको यहाँ ड्रागन फ्रुट फुलिसकेको छ है। योभन्दा अगाडि तपाईहरुले देखिराख्नु भएको थियो, म भिडियो लाइरहन्छु है। अनि यहाँ फल पाकी पनि सकेको थियो हैन, पाकेको चाहिँ मैले यहाँको टिपिसकेँ, यहाँको त्यहाँको दुईटा थियो। अनि अहिले चाहिँ फेरि अर्को लट पनि यहाँ फुलिराखेको छ मेरो कौसीमा चाहिँ ड्रागन फ्रुट है साथीहरू। हो माथि पनि फुलेको रहेछ, यहाँ पनि धेरै चाहिँ फुलेको छैन, यही एउटा उता फर्केर फुलेछ। यो चाहिँ थोरै थोरै फुल्दैछ कि यो चाहिँ, यो आज फुल्यो होइन, अनि अब भोलि यो यिनीहरू फुल्छ, यहाँ यो फुल्छ है। मेरो अर्को पनि यहाँ यी ठुल्ठुलो भइसकिसक्यो, पाक्न लागिसक्यो। अबको 10-15 दिनमा चाहिँ यो पाकिसक्छ। यता यता यस्तो छ है, यो पनि यी फुल्न लागिरहेछ। अनि मेरो यहाँ पनि यी यो एउटा फुलेछ, यो चाहिँ अब भोलितिर मात्रै फुल्छ। कोही फुल्दैछ कोही उ भइरहेछ, त्यही भएर पातलो पातलो छ, त्यही नि कोही आज फुल्ने कोही यो उ त्यो अब भोलि फुल्ने भएर यहाँ चाहिँ धेरै फुल्छ, एकैचोटि चाहिँ फुलेन है साथीहरू। अहिले चाहिँ माथिल्लो साइडभन्दा यता तल्लोपट्टि साइडमा अलिक धेरै फुलेछ यी फुलहरू परसम्म। यी मौरीहरू पनि आइसकेछ यहाँ है, ऊ बस्दैछ हुरुरुरुरुरु गरेर। परतिर परतिर माथि माथि अलिअलि फुलेछ अहिले चाहिँ है साथीहरू। मेरो चाहिँ यस्तो छ कौसीको ड्रागन फ्रुट है। मेरो कौसीको अपडेट त तपाईँहरूलाई म दिइरहन्छु, भिडियो लगाइरहन्छु, हेर्नुहुन्छ होला है। अनि मेरो कौसी खेती च्यानललाई नि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। अनि यहाँ यी सानो सानो अर्को लट पनि लाग्दैछ मेरो चाहिँ, अलिअलि पानी परिराखेको छ, हेर्नु न, यी राति पानी परेको थियो, त्यही भएर अहिले यहाँ यस्तो छ, भिजी नै राखेको छ। यी यिनीहरू पनि फुल्नुपर्ने फुलेन, अब यो चाहिँ अब भरे भोलितिर भोलि पर्सि मात्रै फुल्ने रहेछ यिनीहरू चाहिँ। यता यता यस्तो छ है। यहाँ चाहिँ अलिक बाक्लै फलिरहेछ मेरो ड्रागन फ्रुट है। अस्ति तपाईँहरूलाई अकबरे खोर्सानी पनि देखाएको थिएँ मैले, टिपिसकेँ, फेरि पाक्दैछ अलिअलि। अनि अस्ति यो फापरको साग सानो सानो देख्नुभएको थियो होला, अहिले ठुल्ठुलो भइसक्यो, टिप्ने बेला भइसक्यो। अनि यताको यी मेरो पक्चै सागको बिरुवा चाहिँ मैले यहाँ सारिसकेँ है, सरी पनि सक्यो। यो तिनवटा चाहिँ, यो दुईवटा चाहिँ भर्खर हिजो सारेको। यी अस्ति नै यो सागहरू टिप्दै गरेको देख्नुभएको होला तपाईँहरूले है। ल यस्तो गर्दा चाहिँ राम्रो आउँदो रहेछ मेरो। अहिले चाहिँ मेरो कौसीमा चाहिँ साग तरकारीहरू चाहिँ खासै छैन है, खासै छैन भन्दा पनि आफूलाई खानुको लागि त पुग्छ नै। यता जिम्बोहरू खाने बेला भइरहेछ। अब यताको नि सबै किराले खाइदियो, यो चाहिँ म टिपेर कुखुराहरूलाई दिन्छु है। यताको चाहिँ आफै खाने हो मान्छेहरूलाई। यो अकबरे खोर्सानी चाहिँ कत्रो भएको हो मेरो, फल्नु चाहिँ फल्दैछ, कतिको फल्ने हो। ल साथीहरू, आज चाहिँ भिडियो पनि लामो छैन, धेरै लामो छैन है, छोटो छ। अनि मेरो च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूलाई चाहिँ मेरो कौसी खेतीमा जोडिनुहोला है, सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गरेँ हजुरहरूलाई है। अनि यहाँको मेरो बोडी पनि फुल्न थाल्दैछ, यहाँ अलिअलि देखिराख्नु भएको होला है। यहाँ चाहिँ बोडी छ, यहाँ मुनि चाहिँ सागै रोपेको छु। साग पनि कति हो कति भन्नुहुन्छ होला, यो चाहिँ खान्छौँ पनि है, हामी चाहिँ साग धेरै नै खान्छौँ अनि रोप्छौँ पनि है। अब यिनीहरू भएको रोपेको जति त सबै खाइसकिँदैन, छरछिमेकी आफन्तहरूलाई पनि दिन्छ दिनु चाहिँ, तर हामी पनि खानु चाहिँ टन्नै नै खान्छौँ है साथीहरू। माथि टपमा फुलेछ एउटा। अनि मेरो भुइँमा भएको ड्रागन फ्रुट पनि म तपाईँहरूलाई देखाउँथेँ नि कहिलेकाहीँ, त्यो पनि फुलिराखेको छ अहिले। म त्यो पनि म तपाईँहरूलाई देखाउँछु ल। फलेन फलेन पोहोरभन्दा फलेन भन्दै थियो तल भुइँमा रोपेको ड्रागन फ्रुट पनि, तर ठिकै फलेको रहेछ, निकै फल्दैछ। अस्ति नै पनि फुलिसक्यो एउटा, फेरि फुल्दैछ, फेरि पनि दाना राखिराखेको छ। ल साथीहरू, अब चाहिँ तलको ड्रागन फ्रुट म भिडियो खिच्छु है त, हेरौँ है त। मेरो यहाँ भुइँमा भएको एक बोटको ड्रागन फ्रुट फेरि पनि फुलिरहेको छ है। माथिबाट कोही चाहिँ फुलिरहेको रहेछ, कोही चाहिँ यही फुल्नु लागिरहेछ। अब यिनीहरू चाहिँ भोलि पर्सितिर फुल्छ है। माथि टुप्पीमा फुलेछ कि अनि मजाले देखिरहेको छैन है। यो पनि फलेन फलेन भन्दा निकै मजाले नै फल्यो फल्नु चाहिँ। यहाँ यी पहिला फुल्यो, पहिला फुलेको यहाँ फल लागिसक्यो अनि फेरि फुल्दैछ है। अनि यिनीहरू पनि फुल्नु बाँकी छ। अनि फेरि पनि यहाँ बर्डहरू लाग्दैछ। यो चाहिँ है मेरो यहाँ भुइँमा रोपेको छु, यहाँ कुनामा एक बोट यसरी फल्दैछ। यो पनि मजाले नै फल्नु चाहिँ। अस्ति चाहिँ फलेन फलेन भन्दै थियो है, अहिले चाहिँ फल्दै रहेछ अलिअलि। तित्ते करेला पनि देख्न सक्नुहुन्छ मेरो यहाँ तित्ते करेला। ल ल यो पनि मनग्गे पो लागेको छ त। यहाँ चार चारवटा लागिरहेको रहेछ एउटामा, फेरि यता यता पनि अलिअलि लाग्दै रहेछ। यताभित्र चाहिँ के कस्तो छ यिनीहरू, त्यता लाग्दै रहेछ अलिअलि। ए यहाँ पनि लागेछ निकै मनग्गै, दुई तिनवटा लाग्दै रहेछ यता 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 है साथीहरू। ओ टुप्पी टुप्पीमा फलेछ कि, ए टुप्पी टुप्पीमा फुलिराखेको रहेछ अहिले चाहिँ। अब यो फुल्नु आँटेकोहरू चाहिँ भोलि पर्सितिर फुल्छ फेरि।